कुलमानलाई जिरो दिने,
विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ।
जो चाहिँ नेपालको बिजुलीको देवता हो, नेपाललाई लोड सेडिङ मुक्त गराएको छ।
तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ।
हामीले देखेको त के भने म्यानेजरियल स्किम अन्तर्गत कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराएका हुन्। अब मन्त्रीले भन्छ यो भारतले चाहिँ लोड सेडिङ मुक्त गराएको हो भने किन त्यसो भने मन्त्री चाहियो, किन चाहिँ एमडी चाहियो त? भारतलाई नै छोडिदिउँ भइहाल्यो नि त, सब भारतले गर्दो रहेछ नि त।
सबै भारतले गर्छ।
त्यसो भने
0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु
मै छक्क परेँ, के हो लगाठे जिरै त नआउनु पर्ने,
कि मलाई भनिदिनु पर्यो उहाँ कानुनभन्दा माथि हुनुहुन्छ। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। यो मुलुकको शीर्ष तहमा रहेका व्यक्तित्वहरू उत्तरदायी हुनुपर्छ भने एकजना कर्मचारी उत्तरदायी हुनु पर्दैन।
किन टाँसिन्छौ त्यहाँ? यस्तासँग पनि झगडा गरेर साध्य हुन्छ भने क्या मैले। ये तो साला होना ही था भइरहेछ, यही कुरा चलिरहेछ। तर हाम्रो देशमा अब ऊ मन्त्री आफै गएर चाहिँ विद्युत विभागको कार्यालयमा अफिस राखेर बसेको छ।
अफिस
अब योभन्दा निर्लज्जता के हुनसक्छ त? केपीले नियुक्ति गरेको शाक्य भन्ने एमडीलाई हटाएर कुलमानलाई त्यहाँ ल्याएको हो कि होइन? यो भएको हुनाले कुलमानलाई त्यहाँ रहनै दिँदैन, भाइ तिमी हट। अब पछि त मन्त्री के भन्छ, उहाँले त फारमै भर्नु भएन, फारम नभरेपछि कसरी नम्बर आउँछ त भन्छ फेरि मन्त्री। अब फेरि अब कुलमानको सुन्नु पर्यो, के भन्ने, ऊ पनि मूर्ख त होइन, पढे लेखेको मान्छे हो, पदाधिकार प्राप्त व्यक्ति हो, राजनीतिले पो कुलमानलाई बेमतलब उठापुटक गरायो त।
अहिलेको सरकारको तगारो चाहिँ कुलमान घिसिङ कहाँनिर भयो जस्तो लाग्छ तपाईँलाई?
कमिसन नि त्यहाँ त खरबको कारोबार हुन्छ, यो फटा यहाँ किन उभिरहेको भन्ने मलाई लाग्छ, यो बढ्ता बोल्छ भन्ने भाइलाई लाग्छ, यसलाई प्रश्नै सोध्न आउँदैन भन्ने मलाई लाग्छ। अनि यो अन्तर्वार्ता कस्तो हुन्छ त? विद्युत विभागको कुरा त्यही हो। अब पूर्ववर्ती सरकारले नियुक्ति गरेको एमडी छ त्यहाँ, फेरि त्यो एमडी पनि कस्तो एमडी भन्दा आफूले नियुक्ति गरेको एमडीलाई हटाएर आफूसँग ठुलो प्रतिस्पर्धा भएको पार्टीबाट चाहिँ नियुक्त भएको व्यक्ति त्यहाँ छ। अनि कसरी काम गर्न सक्छन् त उनीहरूले? होइन, यो के हो उड्डयन मन्त्रालयज्यू, मन्त्रीज्यू यस्तो भयो, तपाईँले सोध्नु भने तपाईँकै प्रेस पास रोकिदिन्छन्, रोक्यो नि त, प्रश्न पनि सोध्न नपाइने। कुलमानलाई त्यहाँ रहन दिँदैनन्, तिमी पन्छिनुपर्छ भनेर। अब उनले जबरजस्ती गरे, सरकारले निकाल्ने, अब सिम्पल छ यो।
भने निक्लिन्छन् अब ढुक्क भइहाल्यो।
यिनीहरू त अब मोलतोल लेनदेन धाकधम्कीबाट चल्ने मान्छेहरू हुन्। कुलमानलाई चाहिँ त्यहाँ सहजै उनीहरूले गरिखान चाहिँ दिँदैनन्, किनभने हिजो कुलमानले देखिछ त बाबा, पूर्ववर्ती एमडीलाई कुलमानका लागि हटाइएको होइन त शेरबहादुरको पालामा। केपी ओलीको कुरा 14 वर्ष जेल बसेका छन् बाबा, त्यसै केपी ओली त्यहाँ पुगेका हुन् र ऊ शेरबहादुर नै 8 वर्ष जेल बसेका छन्। त्यो जिब्रो चाहिँ पनि पुलिसले करेन्ट लगाइदिएको भनेर हल्ला पिटाएका छन्।
करेन्ट लाग्यो।
अब त्यसै शेरबहादुर भएका हुन् र।
डाक्टर साहब नमस्कार, स्वागत छ सुन्नु नेपालमा।
ल धन्यवाद।
यो सरकारले चाहिँ अब कुलमान घिसिङलाई आज हटाउँछ, भोलि हटाउँछ, पर्सि हटाउँछ भन्दा भन्दै अहिले त मन्त्री परिषदले नै स्पष्टीकरण सोधिसक्यो। अब चाहिँ कस्तो अवस्थामा चाहिँ कुलमान घिसिङ हट्ने अवस्थामा आइसक्यो हुन्, के लाग्छ तपाईँलाई?
मलाई त यसमा नै केही लाग्दैन। मैले डे वानमै भनेको कुलमानलाई त्यहाँ रहन दिँदैनन्, तिमी पन्छिनुपर्छ भनेर। अब उनले जबरजस्ती गरे, सरकारले निकाल्ने, अब सिम्पल छ यो।
भने निक्लिन्छन् अब ढुक्क भइहाल्यो।
अब त्यो के गर्छ म भन्न सक्दिनँ, किन यिनीहरू त अब मोलतोल लेनदेन धाकधम्कीबाट चल्ने मान्छेहरू हुन्। तर कुलमानले अर्कोलाई निकालेर त्यो ठाउँमा आएको हुनाले जसको नियुक्तिलाई कुलमानको कारण हिजो हटाइएको थियो त्यही मान्छे अहिले प्रधानमन्त्री भइसकेपछि उसलाई त्यहाँ खाइरहन दिने भन्ने कुनै आधारै थिएन। त्यस कारण मैले भनेको तिमी बाइज त्यहाँबाट निस्क्यौ, होइन भने तिमीलाई चाहिँ धक्का दिएर निकाल्छन् भन्दै थिएँ। अब उनले जबरजस्ती गरे। अब कुनै पनि जबरजस्तीको परिणाम त सहज हुँदैन। अब परिस्थिति असहज छ, त्यो असहजता कसरी प्रकट हुन्छ? कहिलेकाहीँ फोर्स ल्यान्डिङ पनि गरिन्छ, कहिलेकाहीँ ल्यान्डिङ गर्न आँट्दाखेरि पनि फेरि त्यसलाई नै पिकअप गरेर माथि पनि उडाइन्छ क्या कहिलेकाहीँ। अनि त्यो क्रममा चाहिँ जहाज दुर्घटित हुन्छ। हाम्रो यो थाई एयरको एउटा यो घोप्टे भिरमा गएर उत्तानु परेको थियो एउटा, धेरै नेपालीहरू पनि त्यसमा दिवंगत भएका थिए। त्यो चाहिँ ल्यान्ड गर्न आँट्दाखेरि के भयो त्यहाँ, अब जुरुक्कै उठ्दाखेरि गएर घोप्टेमा गएर चाहिँ त्यो विनष्ट भयो। त्यस कारण फोर्स ल्यान्डिङ अथवा त्यो केही प्राविधिक कुराहरू मिलेन अथवा गलत ठाउँमा चाहिँ हात पर्यो भने पनि कहिलेकाहीँ अप्रत्याशित नतिजा आइलाग्छ। के हुन्छ त्यो म भन्न सक्दिनँ। तर कुलमानलाई चाहिँ त्यहाँ सहजै उनीहरूले गरिखान चाहिँ दिँदैनन्, किनभने हिजो कुलमानले देखिछ त बाबा, पूर्ववर्ती एमडीलाई कुलमानका लागि हटाइएको होइन त शेरबहादुरको पालामा। अहिले शेरबहादुर आफै पावरमा छन् होइन। अब त्यस्तो बेलामा राजनीतिक नियुक्ति प्राप्त व्यक्तिलाई कसरी हटाइन्छ भन्ने कुरा त उनलाई पनि थाहा छ नि त। त्यो आधारमा मैले भनिदिएको तिमीलाई यहाँ बस्न दिँदैनन्, तिमी यहाँबाट सहज तरिकाले पन्छिनु सबैभन्दा राम्रो हुन्छ। अब मान्दै मान्दैन।
अनि पहिले त ऊर्जा मन्त्रालय ऊर्जा मन्त्रीलाई स्पष्टीकरण सोधिरहनु भएको थियो, त्यताबाट कुलमानको जवाब चाहिँ मन्त्रालयलाई मलाई हटाउने चाहिँ त्यो अधिकार छैन भनेर भन्नुभएको थियो। हिजो चाहिँ मन्त्री परिषदको बैठकबाट चाहिँ अब त हटाउने भनेर नै निर्णय जस्तो भइसक्यो। अब त स्पष्टीकरण सोध्ने भनिसकेपछि मन्त्री परिषदले त्यो निर्णयमा पुगिसके जस्तो देखियो। खास यो अहिलेको सरकारको तगारो चाहिँ कुलमान घिसिङ कहाँनिर भयो जस्तो लाग्छ तपाईँलाई?
कमिसन नि त्यहाँ त खरबको कारोबार हुन्छ होइन, त्यहाँ त निजी क्षेत्रको मात्रै 14 खरबको लगानी छ हाइड्रोमा, हजारौँ कर्मचारीहरू त्यहाँ चाहिँ सम्बन्धित हुन्छन्, ट्रेड युनियनहरू हुन्छन् त्यहाँभित्र, तिनीहरूको दबाब हुन्छ, पार्टीका ट्रेड युनियन हुन्छन्, स्वतन्त्र ट्रेड युनियनहरू पनि हुन्छन्। अब ती पार्टीकाले चाहिँ स्वतन्त्रलाई आँखा तर्छन्, मिलीभगत गरेर चाहिँ माल गोद्ने एउटा डरलाग्दो सञ्जाल हो विद्युत प्राधिकरण भनेको। मैले सुनेको एउटा प्रोजेक्ट रहेछ अरे सङ्खुवासभामा, त्यो प्रोजेक्ट सञ्चालनमा सम्म पनि मन्त्रीको केही हस्ती नचल्ने, किन कुलमान दाइना छैनन्। अब एमडीले निर्णय नगरिकन कुनै पनि चाहिँ मन्त्रालयको काम एक्सनमा जाँदैन, सबै कमिसन इत्यादि एमडीहरू मार्फत माथि प्रधानमन्त्रीसम्म पुग्ने हो। जस्तो तपाईँ देखिहाल्नुभयो अहिले चाहिँ स्वास्थ्य सचिवमा कस्तो जद्दोजहद भयो त, भाइकै उमेरको अथवा अलिकति बढीको होला युवा मन्त्री चाहिँ स्वास्थ्यमा छन्। उनले त निर्विवाद पो त्यसलाई चलाएर देखाउनु पर्थ्यो त, हेर्नु त अहिले के भयो। अब महिला भएको हुनाले, मधेसी भएको हुनाले, फलानु भएको हुनाले मलाई यस्तो गरायो भनेर अमरेश कुमार त्यहाँ बम्किँदै थिए। अब त्यति कुरा त एउटा सम्बोधन गर्न सक्नुपर्ने नि त, किन गर्न सकेनन् त भन्दा अब त्यहाँ त अर्बौँको चलखेल हुन्छ स्वास्थ्यमा, सबभन्दा कमिसन आउने ठाउँ हो त्यो।
ए सरुवा बोडामा कति कमिसन जान्छ मन्त्रीहरूलाई?
त्यो चाहिँ मामुली भयो, त्यहाँ त इन्स्ट्रुमेन्टहरू किनिन्छ नि त। एउटै वीर हस्पिटलको इन्स्ट्रुमेन्ट किन्नु पऱ्यो भनेदेखि 1 अरब पर्छ। अब 1 अरबमा चाहिँ 1% मात्रै कमिसन आयो भने कति आयो त? 1 करोड आइसकेन। 5% आयो भने 5 करोड भयो। त्यस्ता मिसिनहरू 10वटा किन्यो भनेदेखि त 1 अरब भइगयो, आउने चुनावको खर्च पुगिहाल्यो। अब हामीले खालि त्यहाँ सरुवा बढुवा को एमडी वीर हस्पिटल डाइरेक्टर को एउटा मलाई लुते डाइरेक्टर को भएर के हुन्छ र? अब अहिले हिजो मलाई एकजनाले भन्दै थिए, मेरा मित्र नै हो सुशील मान शेरचन, नेपाली काङ्ग्रेस बिपी चलाएर बसेका छन्, उनले भन्दै थिए डाक्टर साहबले चाहिँ महावीर पुनको पनि नाम लिइदिनु पर्यो भने। किन नाम लिँदैन? यहाँ त नाम लिने बित्तिकै टोक्न आइलाग्दो रहेछन्, यो नाम लिने त मैले कामै छोडिदिएको छु। कैयौँ संस्थाहरूको नाम अब म लिँदै लिन्न जिन्दगीमा, किन उनीहरू टोक्न आउँदो रहेछन्, किन टोकाइमा पर्ने, किन नाम लिनु पर्यो महावीर पुनको भने मैले। अनि उनले के भने भने होइन उहाँले त किताब बेचेर महान काम गर्नुभएको छ, कैयौँ यो स्वास्थ्य प्रतिष्ठानहरूका बिग्रेका मेसिनहरू चाहिँ रिपेयर गर्ने काम चाहिँ अहिले महावीर पुनले गरिरहेछ अरे। अब त्यो मेसिन के भन्छ, त्यसै सके त सेकेन्ड ह्यान्ड मेसिन ल्याउँछन्, कमजोर मेसिन ल्याउँछन्, ठुलो बिलमा ल्याउँछन्। अनि ल्याएकै भोलिपल्ट तपाईँ देख्नुभयो हिजो बुद्ध एयरको जहाज चाहिँ जनकपुरबाट उडेको अरे, यहाँ आउँदाखेरि त एउटा पाङ्ग्रै छैन अरे।
एउटा बाङ्रा जनकपुरमै छोड्यो।
अब तपाईँले यो के हो सञ्चार मन्त्रीज्यू अथवा त्यो उड्डयन मन्त्रालयको पऱ्यो होइन, यो के हो उड्डयन मन्त्रालयज्यू मन्त्रीज्यू यस्तो भयो तपाईँले सोध्नुभयो भने तपाईँकै प्रेस पास रोकिदिन्छन्, रोक्यो नि त, प्रश्न नै सोध्न नपाइने यस्तो छ नि त यहाँको स्थिति त। त्यो भएको हुनाले अब यस्तो काम गरिरहेछ महावीर पुनले, डाक्टर साहबले महावीर पुनको कुरा अलिकति उठाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो उहाँले होइन। अब यो तरिकाले उनीहरूले राज्य व्यवस्थालाई घोडा चढाएका छन् क्या। अनि यसरी चाहिँ कमिसन बटुल्ने, अब दसौँ हजार कर्मचारी चाहिँ भर्ना पदोन्नति इत्यादि गर्ने ठाउँ हो त्यो भनेको, अर्बौँ रुपियाँको खेल त्यहाँ हुन्छ, त्यसका लागि भएको यो लडाइँ हो यो। अब त्यो त कुलमानबाट कमिसनले त अब केपी ओलीले भन्न सक्दैनन्, यो काम यो गर भनेर त खड्का के अहिलेको बिजुली मन्त्री के खड्का अरे दीपक खड्काले त कुलमानलाई त भन्नै सक्दैनन्।
दीपक खड्का।
त्यो भनिदिने बित्तिकै उनी माओवादीको लाइनबाट आएका छन्, त्यो त्यहाँ पुर्याइदिइहाल्छन्। त्यो त्यहाँ पुग्ने बित्तिकै ओ अमरेशले चाहिँ स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्छ भनिसके, प्रचण्डले केपी ओलीले राजीनामा दिनुपर्छ भनिसके, यिनै दीपक खड्काको राजीनामा पनि माग भइरहेछ कि कसो हो?
भनिसके। अनि दीपक खड्का त सडकमा जनता उत्रिरहेछन्। अनि कुलमान घिसिङलाई चाहिँ यो कमिसन नबुझाएको हुनाले, सरकारलाई कमिसन दिन नसकेको हुनाले विभिन्न आयोजना हुन्छन् विद्युत प्राधिकरणका, त्यो आयोजनाबाट सरकारलाई कि त ऊर्जा मन्त्रालयलाई, ऊर्जा मन्त्रीलाई चाहिँ निश्चित कमिसन नआएको हुनाले चाहिँ कुलमान घिसिङलाई यो स्पष्टीकरण सोधेर सरकारले हटाउन तयारीमा हो भन्ने यहाँको तर्क हो।
होइन, त्यस्तो पनि बुझ्ने हो। पत्रकारहरू कसरी पत्रकार हुन्छन् नेपालका, मलाई अचम्म लाग्यो। मैले के भनेको भने त्यो चाहिँ कमिसनको अखडा हो, त्यहाँ कमिसन हुन्छ, लेनदेन हुन्छ, अरू अवसरहरू हुन्छन् होइन, ट्रेड युनियनहरू छन्, तिनीहरूलाई स्वार्थ सुविधा गर्नुपर्ने हुन्छ, पार्टी पार्टीका ट्रेड युनियनहरू छन्। अब विगतको नेतृत्वले कुलमानको नियुक्ति गरेको हुनाले विगतले मात्रै उनलाई चाहिँ सहज काम गर्नमा सहजता अनुभूत गर्ने भयो, अहिले त नगर्ने भयो नि त। त्यसपछि असहजता भयो अहिले नेतृत्वलाई चाहिँ, किनभने मैले अघि भनिहालेँ त केपीले नियुक्ति गरेको शाक्य भन्ने एमडीलाई हटाएर कुलमानलाई त्यहाँ ल्याएको हो कि होइन?
त्यही गर्दैछ यो सरकार पनि। माओवादी सरकारले उहाँलाई कुलमान घिसिङलाई नियुक्त गरेको, अहिले आफ्नो मान्छे आफ्नो पार्टीका राजनीति नियुक्त गर्नलाई हटाउँदैछ भनेपछि त्यही देखियो।
होइन, त्यो त लेमेन अन्डरस्ट्यान्डिङ भयो नि त। जस्तो म यहाँ भएँ, भाइ त्यहाँ भयो होइन, प्रतिकूल मान्छे त्यहाँ भयो भने मलाई उत्तर दिनै गाह्रो हुन्छ भने एउटा सहजता त मान्छेको स्वभाव हो नि त। हामी एउटा टिम मिल्यो, क्यामेराम्यान पनि हाम्रो लाइक माइन्डेड भयो, प्रश्न सोध्ने पनि लाइक माइन्डेड भयो, म पनि लाइक माइन्डेड भयो भने जति स्मुथली यो अन्तर्वार्ता सम्पन्न हुन्छ। अब अनलाइक मानिसहरू हामी भयो भने उसलाई देख्दा उसलाई मन पर्दैन, उसलाई देख्दा उसलाई मन पर्दैन, कस्तो हुन्छ त यो कार्यक्रम? यो फटा यहाँ किन उभिरहेको भन्ने मलाई लाग्छ, यो बढ्ता बोल्छ भन्ने भाइलाई लाग्छ, यसलाई प्रश्नै सोध्न आउँदैन भन्ने मलाई लाग्छ। अनि यो अन्तर्वार्ता कस्तो हुन्छ त? विद्युत विभागको कुरा त्यही हो। अब पूर्ववर्ती सरकारले नियुक्ति गरेको एमडी छ त्यहाँ, फेरि त्यो एमडी पनि कस्तो एमडी भन्दा आफूले नियुक्ति गरेको एमडीलाई हटाएर आफूसँग ठुलो प्रतिस्पर्धा भएको पार्टीबाट चाहिँ नियुक्त भएको व्यक्ति त्यहाँ छ। अनि कसरी काम गर्न सक्छन् त उनीहरूले? यो ठाडै कमिसनको मात्रै कुरा होइन नि त, स्मुथली काम गर्नको लागि त टिम चाहियो। अब यहाँ नेपालमा त कस्तो भयो भनेदेखि अब योग्यता क्रमको आधारमा, विशेषज्ञताको आधारमा कसैले हुन्छ, एमडीको मात्रै किन कुरा, सरकार नआउने बित्तिकै भोलिपल्टै राजदूतहरू बदल्छन्। सभ्य मुलुकले त्यस्तो गर्दैन नि त,
सरकार चेन्ज हुन्छ, मुख्य सचिव चेन्ज हुन्छ,
सर त्यो गरिदिन्छन्। अब अहिले अमेरिकाको राजदूत यहाँ नयाँ राष्ट्रपति आयो भने त त्यहाँ राष्ट्रपति एम्बेसडर उनै छन्। इन्डियाको नयाँ सरकार आउँछ उनी, हाम्रो के हुन्छ ल भन्नु त?
चेन्ज हुँदैन।
अहिले जो राजदूत छन् इन्डियामा उनको मात्रै तेस्रो नियुक्ति भइसक्यो एक डेढ वर्षकै बिचमा। त्यो किन गर्नुपर्ने त? त्यही कुरा यहाँ भइराखेको हो। यसलाई टफली बुझ्नुपर्छ क्या। यसलाई चाहिँ खालि खुजुरो कमिसन बुझाएन फलानु बुझ्यो भने त त्यो त एकदम एउटा तुच्छो कुरा भइहाल्यो नि। त्यो त्यहाँ छ, तर एज होल जो प्रक्रियाबाट कुलमान त्यहाँ आइरहेछन् सबैलाई थाहा छ त, शाक्यलाई जबरजस्ती हटाएर कुलमानको नियुक्ति भएको थियो होइन?
थियो।
अनि कुलमानलाई चाहिँ किन त्यहाँ राखी छोड्नु पर्ने त? हटाइहाल्नु पर्ने भन्ने मेरो कुरा होइन, यो हो नि त नेपालको अभ्यास त।
राजनीतिक दलको अभ्यास त्यही तरिकाले चलिरहेछ।
यो भएको हुनाले कुलमानलाई त्यहाँ रहनै दिँदैन, भाइ तिमी हटाऊ भनिदिएको मैले, अब उनी मानेनन्। त्यसपछि मलाई यो कुरा गर्न इच्छै छैन, किनभने यो त साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, ये तो साला होना ही था भइरहेछ। त्यो मात्रै मैले भनिदिनु खोजेको हो क्या।
नाफामा रहेको विद्युत प्राधिकरणलाई कुलमानले घाटामा रहेको विद्युत प्राधिकरणलाई कुलमानले नाफामा ल्याए। नेपालको लोड सेडिङ अन्त्य हुने बित्तिकै उज्यालो नायक भनेर कुलमान घिसिङलाई चिनिन्छ। हिजो अस्ति भर्खरै ऊर्जा मन्त्रालयले एउटा कार्य प्रगति विवरण सार्वजनिक गर्दा कुलमान घिसिङलाई 0 नम्बर दियो। अनि धेरै संसदमा आवाज उठ्यो, कुलमान घिसिङलाई के कारणले 0 नम्बर दियो भन्दा विद्यार्थी चाहिँ परीक्षामा नि सहभागी भएन भने कति नम्बर दिने भनेर संसदको रोस्टमबाटै ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभयो।
अब यो भाइको दोस्रो अंशले नै पहिलोलाई उत्तर दिइहाल्यो होइन। हामीलाई पनि के लागेको थियो भने कसरी 0 नम्बर आयो, मैले नै यहीँ भनेको थिएँ फर्मुलाको आधारमा चाहिँ मार्किङ गरिन्छ। म्याथमेटिक्समा आन्सर मात्रै मिलेर हुँदैन क्या, म्याथमेटिक्समा चाहिँ फर्मुला पनि मिल्नुपर्छ। सो देयरफोर कुनै के भन्दै भन्दै जियोमेट्रिकल्ली चाहिँ म्याथमेटिक्सको चाहिँ तल हिसाब निकाल्नुपर्ने हुन्छ। एरिथमेटिकको एउटा हुन्छ, जियोमेट्रिकको एउटा हुन्छ, म्याथमेटिक्सको चाहिँ अर्को हुन्छ।
कण्ठ पारेर तल आन्सर चाहिँ मिलायो तर फर्मुला चाहिँ फिट गरेन भने त्यसले नम्बर पाउँदैन। अब हामीले यो तर्क गरेका थियौँ गएको अङ्कमा। अब त्यसपछि चाहिँ मन्त्रीले भने के भने उहाँले त कार्य सम्पादन फारमै बुझाउनु भएन, कार्य सम्पादन फारमै बुझाउनु भएन भने कति नम्बर आउँछ त भनिदिनु भयो उहाँले। अब हामी पनि चुप लाग्नु पऱ्यो कि परेन? उहाँले किन कार्य सम्पादन मूल्याङ्कन फारम त्यहाँ बुझाउनु भएन, बा त्यो किन भर्नु भएन, बा के हो? मन्त्रीलाई यदि आधार मान्ने हो भनेदेखि उहाँले कार्य सम्पादन मूल्याङ्कन फारम चाहिँ बुझाउनु भएन। नबुझाएपछि मन्त्रीलाई छिटिरहेको थियो, आएन कार्य सम्पादन मूल्याङ्कन फारम भन्ने भयो र त्यो फारम भर्ने त्यहाँ कलम थियो होला, कलममा कार्य सम्पादन मूल्याङ्कन भन्नेमा उहाँले त्यो बुझाउनु नै भएको छैन, जिरो लेखिदियो। अब हामी मिसलिड भयौँ। अब थप सच्चाइ के हो भने कुलमानले भन्नु पर्यो। मैले सुनेअनुसार चाहिँ मैले नम्बर पाएँ के हुन्छ, नआए के हुन्छ, शून्य आए के हुन्छ, फलानु के आए के हुन्छ भन्ने खालको मैले सुनिरहेको थिएँ, तर मैले त्यसलाई डिटेलमा सुनिनँ त्यो। तर उनी त्यसो भनिरहेको। तर अब मुख्य कुरा चाहिँ के हो भने विभाग र मन्त्रालयको बिचमा द्वन्द्व छ। त्यो द्वन्द्वको प्रभाव चाहिँ अन्य सेक्टरमा परिरहेको कुरा त यति हो नि त। अब किन परिरहेछ भन्ने सम्बन्धमा हामीले अघि उसले मेरो विचारमा त एउटा एमडीको बारेमा हामीले यत्रो समय पनि खर्च गर्नु नपर्ने हो, किनभने कसलाई कहाँ रिस उठिरहेको हुन्छ फेरि एउटा टोक्न आइपुग्यो, ए कुलमानलाई यसो भन्ने, टु त मरिहालिस् भनिदिन्छ फेरि अर्कोले।
अनि जिरो नम्बर पाउने लायक नै हो नि त कुलमान घिसिङ।
होइन, पद्धतिको कुरा आयो नि त। यो कोठामा मैले आउनु पर्यो भने त यहाँ स्टुडियो छ भने त मैले यहीँ आउनु पर्यो नि त। म पल्लो कोठामा गएँ भने मेरो अन्तर्वार्ता भयो त।
भएन।
अब फारम हुन्छ त्यहाँ, उनले त्यो भर्नुपर्छ। त्यो फारम भरेको छैन भने त उसलाई त के अरे कुन त कि बुहारी कुन के भन्ने उखान छ नि त, त्यस्तो भयो नि त। उनलाई त कुलमानले जता जस्तो भनौँ न 11 बजे अन्तर्वार्तामा चाहिँ उपस्थित हुने भन्ने सूचना भयो, अनि भाइ चाहिँ 12 बजे आयो भने के हुन्छ त?
बैठकमा उपस्थित हुने मिलेन अब नियमअनुसार
होइन, पाइएन नि, एब्सेन्ट भइयो नि अब त्यहाँ। अर्को कुरा 15 गतेसम्ममा दरखास्त फारम बुझाउनु होला, त्यसो नभए सोमाथि चाहिँ कारबाही हुने छैन भनेर लेखेको हुन्छ गोर्खा पत्रिकामा। केटाकेटी हुँदा भाइहरूकै उमेर हुँदाखेरि म त्यो के भनेको होला बुझ्दिनँ थिएँ क्या। 13 गतेसम्ममा निवेदन दिइसक्नु पर्नेछ, लेट फी तिरेर विलम्ब शुल्क तिरेर 15 गतेसम्म पनि दिइनेछ, 15 गते पछाडि आएका निवेदन उप कुनै कारबाही हुने छैन भनेर लेखेको हुन्थ्यो क्या। यो के बनाएर छ भन्ने लाग्थ्यो क्या मलाई। त्यो चाहिँ के रहेछ भने त्यो मान्छेको जुन निवेदन हो त्यो माथि कुनै सुनवाई हुँदैन भनेर रहेछ। यहाँ कुलमानको सुनवाई केही पनि भएन, सुनवाई नहुने बित्तिकै त जिरो आइहाल्यो।
कुरा पनि त्यही हो।
अब उनीहरूले राष्ट्रलाई मिसलिड गरिरहेछन् क्या। अब कुलमान के भनिरहेछ, कुलमान समाज के भनिरहेछ, कुलमानलाई जिरो दिने जो चाहिँ नेपालको बिजुलीको देवता हो, नेपाललाई लोड सेडिङ मुक्त गराएको छ, यस्तो मान्छेलाई जिरो दिने को हो यो? अब हाई साउन्डिङ हो जस्तो लाग्छ मलाई पनि हो त्यो, मै छक्क परेँ, के हो लगाटे जिरै त नआउनु पर्ने। एक हप्ता हामीले व्यतीत गऱ्यौँ अन्टसन्ट बोलेर। मैले यता फर्मुलाको कुरा मिलेन होला भने उता भने काम चलाएँ। अब पछि त मन्त्री के भन्छ, उहाँले त फारमै भर्नु भएन, फारम नभरेपछि कसरी नम्बर आउँछ त भन्छ फेरि मन्त्री। अब फेरि अब कुलमानको सुन्नु पर्यो, के भन्ने, ऊ पनि मूर्ख त होइन, पढे लेखेको मान्छे हो, पदाधिकार प्राप्त व्यक्ति हो, राजनीतिले पो कुलमानलाई बेमतलब उठापुटक गरायो त। त योग्यताले हैसियतले कामले त कुलमान विवादित हुनुपर्ने त केही पनि अवस्था छैन नि त। अब यो दुर्भाग्य हो बाबु। अब ऊ हाम्रो एकजना लोकमान सिंह कार्की भन्ने थिए, उनले चाहिँ यी दलहरूको चाहिँ फाइल अगाडि बढाउन खोजेछन्, महाअभियोग लगाउँछु भन्ने भयो, उहाँले हात उठाउनु भयो, राजीनामा दिएर भाग्नुभयो। सुशीला कार्कीसँग यस्तै भयो, त्यस्तै गरे। चोलेन्द्र शमशेरमाथि यस्तै भयो, बिचरा चोलेन्द्र शमशेर अहिले कहाँ छन् भन्ने पनि थाहा छैन होला। त यो त दुर्भाग्यको कुरा भयो नि त। यही कुरा चलिरहेछ तर हाम्रो देशमा। अब ऊ मन्त्री आफै गएर चाहिँ विद्युत विभागको कार्यालयमा अफिस राखेर बसेको छ।
अफिस।
अब योभन्दा निर्लज्जता के हुनसक्छ त? खालि मैले गुटफेदमा कुलमान आफ्नो एउटा मित्र पनि भएको हुनाले के भनिदिएको भने, बाबु तिमीलाई यहाँ खाना दिँदैनन्। जस्तो अघि भाइले चाहिँ यिनले गरे, राम्रो गरे, राम्रो के अरे राम्रो सुविधा पाउँदा पाउँदै मान्छेले कसरी छोड्छन् र भन्ने खालको छोडे त। हाम्रो उमेश थानी भन्ने थिए आयल निगमका, त्यो माथि पनि 49 अरबको चाहिँ ऋण थियो, त्यो आयल निगमलाई ऋण मुक्त गराए र त्यो एमडीको पद लात हानेर उनी पब्लिक लाइफमा आए। आउँछ नि त मान्छे बाबा, आउँदैनन् भन्ने कुरा होइन नि त। कुलमान चाहिँ टाँसिएको टाँसिए भए मैले बुझिनँ क्या। ठिक छ, त्यसो भने तिमीहरूको जारी तिमीहरू नै खाऊ भनेर छोडिदिएर हिँडे पनि त हुन्छ। कुलमानको त हाई हाई नै हुन्छ। अरूले के भनिरहेको छन्, ठिक छ त्यो मलाई एमडी छोडिदेऊ, तिमी चाहिँ चुनाव प्रतिस्पर्धा गर, प्रतिनिधि सभामा जाऊ, दीपक खड्काले जे सुविधा लिएका छन् तिमी पनि त्यही ल्याउला।
फेरि ऊर्जा मन्त्री हो।
अब ऊर्जा मन्त्री तिमीले त्योभन्दा माथि किन टाँसिन्छौ त्यहाँ? यस्तासँग पनि झगडा गरेर साध्य हुन्छ भने क्या मैले त भन्नै मान्दैन त म के गरौँ अब। तर ये तो साला होना ही था, यिनीहरूले छोड्दैनन्।
अनि यो ऊर्जा मन्त्री दीपक खड्काको हिजो रोस्टमको अभिव्यक्ति सुन्नुभयो, यो लोड सेडिङ हटाउने कुलमान घिसिङ होइनन्, भारतले गर्दा चाहिँ लोड सेडिङ हटेको भनेर ऊर्जा मन्त्री जस्तो मान्छेले रोस्टमबाट, संसदको रोस्टमबाट भारतले लोड सेडिङ हटायो भनेर भन्नुभयो।
त ठिक छ त, त्यो भारतले लोड सेडिङ हटाएको हो भने उहाँलाई कसले ऊर्जा मन्त्री बनाएको हो त? उहाँलाई केपी ओलीले ऊर्जा मन्त्री बनाएको हो त?
भारतले बनाएको।
होइन, भारत नेपाल नभनौँ न, उहाँलाई कसले त्यसो भने कसले बनाएको त उहाँलाई? त्यसो भने हामीले देखेको त के भने नेपाली काङ्ग्रेसको टिमबाट शेरबहादुर देउपाले उहाँको नाम चाहिँ त्यहाँ सिफारिस गरे। हामीले देखेको त के भने म्यानेजरियल स्किम अन्तर्गत कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराएका हुन्। अब मन्त्री नै भन्छ यो भारतले चाहिँ लोड सेडिङ मुक्त गराएको हो भने किन त्यसो भने मन्त्री चाहियो, किन चाहिँ एमडी चाहियो त? भारतलाई नै छोडिदिउँ भइहाल्यो नि त, सब भारतले गर्दो रहेछ नि त।
सबै भारतले गर्छ।
त्यसो भने यो बेतुका कुरा हो। तर अब दीपक खड्काबाट योभन्दा बढी अपेक्षा गर्ने मैले त अवस्था छैन, किनभने अब यो देशको दुर्भाग्य हो होइन, कोही पनि मन्त्री भइहाल्छ, जनतामा गएपछि जित्यो भनेदेखि सांसद भइहालिन्छ, गुटबन्दी मिलायो भनेदेखि मन्त्री त के जे पनि भयो। अब अहिले नै भनौँ न, केपी ओलीकै कुरा गरौँ, एक नम्बरको दल हुन् र प्रधानमन्त्री छन्।
छन्।
अझ हिजो त प्रचण्ड 3 नम्बरको पनि 5 वर्ष हुन्छु भन्दै थिए बाबु।
पहिले दोस्रोलाई रिँगाइ रिँगाइ चलाइरहेको थियो।
अनि त्यस कारण यस्तो देशमा, यो छाडा देश हो, यहाँ जे गरे हुन्छ, जे बोले पनि हुन्छ। मान्छेको बोलेको सुन्नु न सोसियल मिडियामा, मुख छोडेको, मान्छेलाई अपमान गरेको, गाली गरेको, प्रताडित गरेको, अङ्ग प्रदर्शन गरेको, अब आमा चकारी गाली गरेको, अब यसको के दबाई छ?
छैन।
त्यो फेजमा आज हाम्रो देश छ। दुर्भाग्य हो यो देशको।
होइन डाक्टर साहब, दुई तिहाईको सरकार छ, अलिकति जनताका व्याप्त निराशा चिर्नुपर्ने, संविधान संशोधनको नारा लाएर सरकार बनेको, अब अस्थिरता छ, स्थिरतामा सरकारलाई बदल्नुपर्छ भने यो सरकार बन्यो, तर जनतामा यो सरकार बनिसकेपछि एकदमै व्याप्त निराशा, विवादित निर्णयहरू भइरहेका छन्। कि यस्तो दुई तिहाईको सरकारले पनि यतिसम्मको कार्य किन गरिरहेको होला, के लाग्छ तपाईँलाई?
होइन, यो त यो सबै समस्याको समाधान गणितले गर्ने होइन क्या। गणित त एउटा तत्त्व मात्रै हो। मुख्य कुरा चाहिँ आचरण र संस्कार हो। इथिक्स र मोरल भनेको छु नि त मैले। इथिक्स मोरल अहिले भइदिएन। जसरी पनि शक्तिमा जाने, कमाउने, खर्च जो गर्ने, फेरि जनतामा जाने, खर्चै प्रयोग गर्ने, पुनर्निर्वाचित भए ऊ देख्नु भएन चितवनको रेणु दाहालले घोषणा गरिसकिन् म आउने निर्वाचनमा उम्मेदवारी दिँदैछु भनेपछि त उनले जे जति त्यो पदमा बसेर त्यो काम गर्छिन्, लक्ष्य त उनको माथि माथि आउने रहेछ नि त।
माथि नै हुन्छ।
यो अनुसार उनले बजेट विनियोजन गर्छिन्, यो अनुसार विकास जान्छ। क्लियर छ नि त कुरा त। त यो रूपमा चिजलाई अब तिनै रेणुको कुरा गर्दा पहिला यही क्षेत्रबाट लडेकी हुन् होइन, हारिन्, जुर्को उठेर उहाँ गएर मेयरमा भिडिन्, जितिन्, फेरि उहीँबाट उठ्छु भन्दैछिन्। अब बाबुको त्यही तरिका छ, त्यहाँ जित्ने जस्तो स्थिति भएन, गोर्खा पुगे, ल हेर्नु त बाबु, ल हेर्नु त अब।
गोर्खा अब कुन ठाउँ जाने हो खै फेरि?
त्यस कारणले यो के फेरि एउटा मुख लाग्छ होला मलाई यस्तो कुरै, बरु मलाई माधुरी दीक्षितको कुरा सोध्नु क्या, यिनीहरू यस्ता फोहोर यिनीहरू, यो कुनै मान्छेले गर्ने काम हो यो? यस्तो पनि गर्छ कसैले? तर उनीहरूकै कुरा ठुलो हुन्छ, ए आफू नपाएर भनिदिन्छन्। त्यसकारण नेपालमा लथाङ्गे देश, लथालिङ्गे देशको भत्ताबुङ्गे चाला, जता जला त्यतै खाला भने जस्तो स्थिति भयो क्या यहाँ। हाटहुट एन्ड लाटलुट भन्थे क्या उहिले पञ्चायतकालमा प्रकाश चन्द्र लोहनीले। बिचरा प्रकाश चन्द्र लोहनी वाङ खाएर बसिरहेछन्। अब हामी यहाँ राइट म्यान राइट प्लेसको कुरा गरिरहेछौँ। 8 क्लास पढेको लठुवा बुनबडो अर्थमन्त्री हुन्छ, किन यहाँ व्यापार घाटा लागेको भन्छौँ हामी, किन ग्रे लिस्टमा परेको भन्छौँ। तत्त्व कुरै कोही बुझ्दैन भने अब त्यस्तालाई के कोखाइ कोखाइ नानी भनेर खुवाइदिने हो र? बेकारको कुरा हो यो। हामी एकदमै सङ्क्रमणकालमा छौँ। अब भाइले भनेका मान्छेलाई पीडा छ, व्यथा छ, दुई तिहाई छ, फलानु छ। अब 80 लाखतिर त नक्कली बाटोबाट हिजो मैले त्यो सुन्दाखेरि ती मान्छेहरू 50देखि 90 लाख तिरेर यहाँबाट चाहिँ उनीहरू पानामाको बाटो ब्राजिलको हुँदै मेक्सिकोबाट चाहिँ अमेरिका छिरेका छन्, पुगेको भोलिपल्ट पक्राउ परेका छन्।
मेक्सिकोमा रे।
यसको के दबाई छ? उनीहरू यति लाचार छन् कि आफूहरूलाई कसले त्यसरी पठाएको पनि भन्न सक्दैनन्, किनभने स्वेच्छाले गएका हुन्। अहिले उनीहरू दलालमाथि प्रहार गरिरहेका हुन्छन्, स्वेच्छाले गएका हुन् नि त। अब स्वेच्छाले जति तिरेर हामी जान्छु भन्ने, अनि अहिले चाहिँ त्यो असफल भयो। उनीहरूको काम त जसरी पनि अमेरिका छिराइदिने भन्ने त छिराइदिए, त्यति त गरे नि त कमसेकम। यहाँ त बाटैमा कतिको ज्यान जान्छ। त्यसकारण हामीले यो देशलाई आफ्नो भाग्य भविष्य बनाउन छोडेर अर्काको देशमा गएर भाग्य भविष्य आजमाउँछौँ भनेर जुन एउटा गन्तव्य समातेका छौँ, बेसिकली यो रङ छ। यही देशलाई हामीले कोरीबाटी गर्नुपर्छ, यहीँ पसिना बगाउनुपर्छ। पुर्खाले रगत बगाएर यो देश जोडे, हामी चाहिँ पसिना पनि नबगाउने, बसी बसी खाने, अनि यो देशलाई गाली गर्ने र अमेरिका जाने। अमेरिका के स्वर्ग हो? अब अनेक किसिमका प्रोजेक्टहरू अहिले यहाँ त्यो युएसएड अन्तर्गतको मात्रै 10,000 मानिसहरू बेरोजगार भए भन्ने छ। अब 700-800 घरहरू चाहिँ खाली भइसक्यो त्यसको कारणले मात्रै। एउटै चाहिँ उडिसाको विश्वविद्यालयमा 1500 नेपाली छोराछोरी चाहिँ एउटै युनिभर्सिटी अन्तर्गत पढिरहेका छन्। भारतभरि कति नेपाली विद्यार्थी होला अनुमान गरौँ त, यहाँ आफ्नो देशका विश्वविद्यालयका कक्षा कोठाहरू पुरै डङडङ्ती खाली छन्।
खाली छ।
अनि यसलाई व्यवस्थापन गर्न सक्ने, यसको लागि मिसन भिजन भएको नेतृत्व आजको आवश्यकता हो नि त। अब त्यो त्यतातिर कोही छलफलै गर्दैन। चुनाव हारेको लठुवा लगाएर प्रधानमन्त्री बनाइदिन्छन्, अर्को लठुवा लगाएर राष्ट्रिय सभामा राखिदिन्छन्, त्यो पनि भएन भने राजदूत बनाएर विदेश पठाइदिन्छन्। अनि हामीले हिँडेको बाटो नै गलत छ त परिणाम सही कहाँ आउँछ? लक्ष्यमा पुग्ने हो भने त लक्ष्य अनुसारको पदचाप हुनु पर्यो होला नि त। काशी जानु कुतीको बाटो पुग्नुपर्ने छ, काशी हिँडिरहेछ कुती, पुगिन्छ त?
होइन, दुई दिनदेखि संसदमा चाहिँ एउटा विषय एकदमै धेरै उठिरहेछ। यो जुन जसरी यो संसदमा चाहिँ प्रधानमन्त्री चाहिँ निस्किँदै गर्दा दुईजना पत्रकारले चाहिँ यो सरकार अलिकति तानाशाही प्रवृत्तिमा गयो, हिटलर प्रवृत्तिमा सरकार चलिरहेको छ भन्ने प्रश्न गर्दाखेरि चाहिँ उहाँहरूलाई अहिले प्रवेश पासको लागि चाहिँ निलम्बन गरिएको छ। यो अलिकति सरकारको यो सत्ता र शक्तिको दुरुपयोग भयो जस्तो लाग्छ लाग्दैन डाक्टर साहब?
लाग्छ मलाई, तर म के गर्न सक्छु र यसमा? किनभने मैले पहिल्यैदेखि भनेको आत्मअनुशासन चाहिन्छ है बाबु, घानमा परिन्छ, कोपमा परिन्छ। किनभने यिनीहरूलाई हामीहरू सोसियल सञ्जाल मार्फत खुलासा भएको, नाम कमाएको, कतिले यसबाट दाम पनि कमाएको होलान्। फोरम त हामीले पाएकै छौँ, त्यसमा उनीहरूलाई ठुलो कपाल दुखाइ भएको छ, चिडचिडाट भएको छ। हाम्रा टिभी पत्र पत्रिका डङडङती खाली भए। मैले नै 2074 सालदेखि टिभी नै खोलेको छैन। अब किन जम्मै यसैमा आइहाल्छ, किन टिभी खोल्नु पर्यो? अब यसैमा सबै सोसियल मिडिया सूचना जानकारीहरू आइहाल्छ, किन मैले कान्तिपुर पढ्नु पर्यो? त्यसपछि कान्तिपुर पनि टाक्सिँदै टाक्सिँदै यत्रोबाट यत्रो भयो, यिनका टिभीहरू पनि डङडङती हुन थाले। सम्पूर्ण निर्णय गर्ने चाहिँ यही सोसियल मिडिया भयो। अब यो गर्नेहरू भाइहरू त्यहाँ बुम तिर्छ्याएर गएको होला, उनीहरूलाई रिस उठिरहेको थियो, हानिदिए, उनीहरूसँग पावर थियो, प्रयोग गरिदिए भएको त्यति मात्रै। त्यस कारण मलाई चाहिँ यो लागेर सुरुदेखि मैले के भने बाबु हामी आत्मअनुशासन हुनुपर्छ है, सो अनुशासनबाट मात्रै हामी आफैलाई बचाउन सक्छौँ, होइन भने यिनीहरूले सिद्ध्याउँछन् हामीलाई। मेरो आफ्नो अनुभवको आधारमा के म चाहिँ 5वटा 7वटा 6वटासम्म चाहिँ एफएमहरूमा अन्तर्वार्ता दिन्थेँ। नेपाल भन्ने एउटा कान्तिपुरको सहप्रकाशन थियो, त्यसमा चाहिँ नियमित स्तम्भकार थिएँ। कहिलेकाहीँ गोर्खा पत्रिकामा पनि लेख्थेँ। बिस्तारै उनीहरूले कटाउँदै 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 मलाई जिरो गराइदिए। के भइरहेको छ, म छक्क परेँ। आर्टिकल दियो छापिदिँदैन, अन्तर्वार्तामा कहिले बोलाउँदै बोलाउँदैन, यो के भएको रहेछ भनेको त उनीहरूले त त्यहाँभित्र त कार्टेलिङ गरिसकेका रहेछ। यो योको समाचार छाप्ने, यो योको आलेख छाप्ने, यो योको अन्तर्वार्ता बजाउने भनेर चाहिँ उनीहरूले निर्णय गरिसकेका रहेछन्।
जाल बुनिसकेको रहेछ।
उनीहरूले त्यसरी तयारी गरिसकेका रहेछन्। अनि म हरेक ठाउँबाट म चाहिँ बाहेक पर्दै गएँ। त्यो भइरहेछ भने म त पाल कुरेर बसिरहेको छु, आज आउला, भोलि आउला, 1 गते आउला, 9 गते आउला, 12 गते आउला भन्छु, कहिले पनि आउँदैन। भरे त उनीहरूले त निर्णय गरिसकेका रहेछन्। अनि बिस्तारै यो चाहिँ सोसियल मिडियाको सिस्टम आएपछि अति नै माया लाग्छ मलाई यसको। यो नभएको भए त मेरो अनुहार त नेपाली जनताले देख्ने नै थिएनन्। तर मलाई के डर लाग्यो, यिनीहरूले खप्लान् यसो गरी गरिकन हामीलाई कार्टेलिङ गर्नेले खप्लान् त भन्ने आशयबाट चाहिँ, आशंकाबाट म सुरुदेखि साथीहरूलाई म तपाईँहरू अनुशासित हुनुपर्छ है, तपाईँहरूले चाहिँ शिष्ट प्रस्तुति गर्नुपर्छ, संयमित प्रस्तुति गर्नुपर्छ, छोड्दैन नै बाबु भन्दै थिएँ भन्दै थिएँ। अब मान्दै मान्दैन, कोही पक्राउ पर्न थाले, कोही चाहिँ निलम्बनमा पर्न थाले, कोही के गर्न थाले। मलाई एकदम दुःख लाग्छ। तर अहिले चाहिँ भनेको बचेर काम गर्ने चरणमा हामीहरू छौँ। यिनीहरूले हामीलाई प्रतिबन्ध अहिले पनि ऊ अध्यादेश ल्याए होइन, उनीहरूले सञ्जाल सम्बन्धी अध्यादेश ल्याए कि ल्याएनन्, पारित पनि भइसक्यो होला होइन। अब हेर्दै जानु यहाँ के के हुन्छ। यो आशयबाट उनीहरू आइरहेछन् क्या, र उनीहरूले छोड्दैनन्। हामीले गल्ती गरेर उनीहरूले हामीलाई छोड्ने नछोड्ने होइन, उनीहरूलाई डाहा भएर क्या, जहीँ हेरो सुरेन्द्र केसी, ओहो अब चरित्र हत्या पो गर्न थाले अब त, किन डाहा भयो नि त। अब मैले कुनै पनि मैले बोलिरहेको युट्युबकै अन्तर्वार्ता हेऱ्यो भने मिनिमम 30,000 म्याक्सिमम् 80,000सम्म आउँछ एक रात। र उनीहरूको 900, 300, 2100 भन्दा माथि मान्छेले भनेपछि धेरै धेरै दर्शकहरूको बिच त यो विचार गयो नि त। अनि हामीले जे कुरा भनिदियौँ त्यो कुरा व्याप्त हुने भयो, अनि यो कुरा सही हुन्छ त उनीहरूलाई। त्यसपछि उनीहरूले हामीलाई प्रहारको निशाना बनाउनु, तर के गर्ने, उनीहरूको हातमाथि छ। जनताले उनीहरूलाई नै निर्वाचित गरेका छन्, सत्ता उनीहरू छ, शक्ति सबै उनीहरू, जनता उनीहरूसँगै छ।
सत्तामा उनी छन्, शक्तिमा उनीहरू छन्।
त्यसो हिजो भने नि त एकजना कुन चाहिँले, ए यिनै केपीहरूले तिमीलाई त्यस्तो लोकप्रिय हो भन्ने लाग्छ भने चुनावमा जाऊ नि त एकचोटि अरे। अब राजा भन्ने वस्तु चुनावमा गएर निर्वाचित गरेर आउने तत्त्व हो र? राजा भनेको त विष्णुको अवतार माथिबाट अचानक आफै आफसे आफ हुने हो। राजा भनेको यो हो नि त। ऊ त 10 दुनियाँ गर्ला तर चुनावमा त ऊ जाँदै जाँदैन, तर त्यसरी धम्क्याउँछन्। किन? नेपालमा सबैभन्दा धेरै मत पाउने तिनै केपी ओली छन्। अब हामीले रिस गरेर भयो त झापाको जनताले उनीहरूलाई भोट हालिदिन्छन्, गणित उनीहरू नैसँग छ, अब सेना प्रहरी उनीहरूकै पछाडि छ। अब मौका भने जस्तो भएन भने पत्रकारलाई निलम्बन गरिदिन्छन्, भित्रै पस्न पाइएन। हामीहरूलाई काहीँ पनि टाउके उठाउन दिँदैनन्, कुरी सिद्धिहाल्यो, गोलीघट्टा उनीहरूसँगै छ। अनि हामीले भनेर हुन्छ त?
आवाज उठाउने कोही छैन अरू।
उठाए पनि त्यो आवाजले चाहिँ, किनभने एउटा एउटा स्वार्थमा मान्छे लागिराखेको छ। हामी पो बिचरा अब यिनीहरूले के दिने हुन्, आफै खाने हुन्, आफ्नो छोरी बुहारी सुहानी बोकेर हिँड्नेले हामीलाई गर्दैन भन्ने कुरा क्लियर भयो। लोभानी पापानी केही पनि छैन। तर अझै पनि कैयौँ मान्छे मेरो पालो आउँछ भनेर होइन कुरेर बस्या होलान् नि त, कुनै न कुनै दिन त मेरो पालो आउँछ भनेर बसेका होलान्।
कुरिरहेको छ।
ऊ हाम्रो यो एमालाई फुटाउने 10 भाइ जस्तो क्या, अब यी 10 भाइको कहिले दिन आउला त, तर बसिरहेछन् बिचरा।
हामी पनि आउँछ पालो भनेर आश त अझै पनि छ।
उनीहरूलाई विश्वास छ पालो आउँछ, उनीहरूको जिन्दगी त्यसैमा जान्छ। किन त्यो त त्यसैले मैले कमैया प्रथा, पार्टीभित्रको कमैया प्रथा उन्मूलन अभियान नै आजको मुख्य एजेन्डा हुनुपर्छ भनेको छु नि मैले, कारण यो हो।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी दुर्गा प्रसाई जस्तो राष्ट्रियता धर्मशक्ति बचाउ अभियान चाहिँ राजालाई फर्काउने भन्ने दौडमा छ। अब 25 गते राजालाई सिधै एयरपोर्टबाट ल्याएर नारायणहिटी दरबारमा पुर्याउने भनेर उहाँहरूको लक्ष्य छ। अलिकति हिजो अस्तिको आन्दोलनमा तपाईँले भिड देख्नुभयो होला, राजा आओ देश बचाऊ राजा फर्काउने भन्ने त्यो भिड तपाईँलाई देख्दा के लाग्छ? राजा चाहिँ फर्केलान् र अब राजदरबारमा पुग्लान् राजा?
अब राजनीति चाहिँ शक्तिले मात्रै निरूपण गर्छ, इच्छाले राजनीति सफलीभूत हुँदैन होइन। मलाई नै प्रधानमन्त्री हुन कत्रो रहर छ, मन्त्री नै हुला जस्तो छैन भनेपछि चाहँदैमा हुन्छ त केही कुरा। त राजाले पनि चाहन्छन् होला राजा हुन, र राजभक्तहरू पनि राजालाई राजा बनाउन इच्छुक होलान्, तर त्यतिले नै राजा भइहाल्छ, पुनर्स्थापना भइहाल्छ भनेर म सोच्दिनँ।
चाहन्छ।
त्यसै कारण मैले त्यसका लागि चारवटा सूत्र भनिदिएको छु। तीमध्ये पहिलो सूत्र भनेको चाहिँ भिड नै हो, जसरी श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो।
लड्नु पर्यो, आन्दोलन गर्नु पर्यो, सक्दो
अब त्यो क्याप्चर गर्नु पऱ्यो, आन्दोलनले पुगेन, क्याप्चरै गर्नु पऱ्यो।
जनतालाई खिच्न सक्नु पर्यो सबभन्दा मेन चाहिँ।
होइन, जनता जनता भन्ने कुरा त्यस्तै हो। जस्तो 1 लाख जनता बनायो र चाहिँ सिंहदरबार घेर्यो भने उनीहरूले गोली चलाउँछन्, 500 मान्छे मार्लान्, त्यसपछि त भाग्नु पऱ्यो। जनविद्रोहको बाटो भनेको यो हो, श्रीलङ्कामा यही हो, बङ्गलादेशमा यही भयो होइन। दोस्रो बाटो भनेको चाहिँ प्रतिनिधित्वको बाटो, यो एजेन्डा लिएर जनतामा जाने, 2/3 हासिल गर्ने, संविधान संशोधन गर्ने, राजतन्त्र पुनर्स्थापना गर्ने, दोस्रो बाटो भनेको यो हो। तेस्रो बाटो भनेको चाहिँ सैनिक टेकओभर, सेनाले यो व्यवस्थालाई टेकओभर गर्ने, अनि सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिने मार्गचित्र म तयार पारिदिन्छु। तेस्रो बाटो भनेको यो। त्यसमा भाइ त प्रधानमन्त्री हुने भन्छन् कमैयाहरू, त्यसमा भाइ भए पनि मलाई केही छैन, तर कुनै एउटा पात्र त्यसलाई प्रधानमन्त्री बनाइदिने, त्यसले मार्गचित्र बनाउँछ, सबै कुरा चाहिँ सल्टाइदिन्छ।
बनाइदिने।
जुन मोहम्मद युनुसले गरिरहेछन् बङ्गलादेशमा, 300-400 मान्छे मरे त्यहाँ।
कि त्यही तरिकाले जानु पर्यो।
त्यसपछि सेनाले चाहिँ प्रधानमन्त्रीलाई थ्रेट गर्यो, तिमी एक घन्टाभित्र यहाँबाट जाऊ, भागिन् उनी।
भारत आएर बसी।
त्यसपछि यो मोहम्मद युनुस भन्ने चाहिँ फ्रान्समा थियो, बोलाएर ल्याएर उनीहरूले कार्यकारी प्रमुख बनाइदिए, कुरो सिद्धियो।
बनाइदियो।
चौथो भनेको विदेशी हस्तक्षेप हुन्छ। हिजो विदेशी हस्तक्षेपबाटै नेपालबाट राजतन्त्र गएको थियो, त्यो विदेशीले तिमीहरूको पालो पुग्यो अब राजालाई छोडिदियो भन्यो भने भोलि नै राजतन्त्र आउँछ। कुनै पाँचौँ कारणले नेपालमा राजतन्त्र आउँदैन। मैले चाहिँ सूत्रबन्दी नै गरेको छु, बाँकी कुरा चाहिँ तेरो मेरो हुन्छ। मलाई त्यो
अनि कतिपयले फेरि विदेशले पनि अलिकति आश लगाइरहेछ, यो राजा फर्काउन विदेशको पनि हात भइरहेछ भन्ने पनि आवाज उठिरहेछ।
भनिसकेँ त पाँचौँ सूत्र, चौथो सूत्र भनेको विदेशी हस्तक्षेप हो। त्यहाँ भाइको कुरा पऱ्यो, भारतले नै ल्याएर गर्न आँट्यो त मैले कहाँ भन्न सकौँला र? मैले भनिहालेँ हिजो विदेशीहरूकै इसारामा हटाइएको थियो, त्यही विदेशीले आज ल्याइदियो भने त सकिहाल्यो नि। तर मलाई त्यो भन्न सुहाउँदैन, मैले त एउटा खालि सिनारियो देखाइदिने मात्रै हो। यो चारवटा सूत्र अन्तर्गत नेपालमा राजा आए पनि नआए पनि यी चारवटा सूत्र हुन्, बाँकी पाँचौँको बारेमा मैले परिकल्पना गरेको छैन, त्यसरी हुँदैन।
अहिले गणतन्त्रवादी दलहरूले त राजा आउन सक्ने सम्भावना तिनीहरूले दिने कुरा पनि भएन, डर पैदा भएर देख्नु भएको छ नारायणी दरबारको मूल ढोका चाहिँ बन्द छ, अहिले त्यहाँ कसैलाई पनि छिर्न दिँदैन, कति बेला के हुनसक्छ भनेर त्यो सरकारलाई पनि अलिक डर पैदा त भइसकेको छ।
त्यो त गर्छ नि त। अझ राजाको शासन भए घरबाट निस्किन दिँदैन थियो, ठाउँ ठाउँमा चाहिँ चेक जाँच हुन्थ्यो, आर्मीहरू उभिएका हुन्थे, नेताहरू थुनिएका हुन्थे, हुन्थे होइन? अनि उनीहरूले चाहिँ राजालाई सहजै ल्याएर नारायण हिटमा भुल्दैला नि त। त्यसै कारण मैले भने जनविद्रोह पहिलो सूत्र मेरो। त्यसो भने हिम्मत गर्नु पऱ्यो, 300 जना मान्छेको ज्यान गयो भने नि गयो, त्यसै हुन्छ त बाबु राजनीतिमा। एउटा गोर्खा पत्रिकामा लेख छाप्न त सञ्चार मन्त्रीको सोल्टो हुनुपर्छ भने त्यत्रो नारायणी दरबार त्यसै ल्याएर कसैले अगाडि धुपधुवार गरिदिने कुरा हामीले कल्पना गर्नुहुन्छ, त्यो बेकार हो, त्यस्तो हुँदैन। ती चारवटा सूत्रमा गयो हुन्छ, नत्र केही पनि हुँदैन।
कतिको आश लाग्छ यहाँलाई चाहिँ?
अनि मैले किन आशा गर्नु पर्यो र? मेरो विषय होइन नि त्यो। मैले त एउटा सिनारियो देखाइदिने हो। म राजनीतिमा सक्रिय छैन, राजनीतिक रूपमा मलाई केही लिनु दिनु पनि छैन, मैले त एउटा विश्लेषक हुँ, म सिनारियो देखाइदिन्छु यस्तो हुन्छ है।
अनि यो माहौल देख्दाखेरि अलिकति हुन्छ नि त, अलिकति विश्लेषण गर्न सकिन्छ नि त, अब चाहिँ अलिकति के हुन्छ कि राजा फेरि सत्तामै फर्किन्छन् कि भन्ने जस्तो लाग्छ, लाग्दैन है सर?
मलाई त्यस्तो लाग्दैन, किनभने राजाकै काम, मैले राजालाई भेट्दा नि यो कुरा भनेको थिएँ, सरकार गलत टिम भयो भनेर। किनभने राजालाई पहिला चाहिँ मोनार्कीलाई सैद्धान्तिकरण गर्नुपर्छ। What is monarchy, what role played in the past to make this nation. अब अहिले भाइको पिँढीलाई मैले एकीकरणको कुरा सोधेँ भने मलाई शङ्का लाग्छ कि एक शब्द पनि त्यसमा केही भन्न सक्ला भनेर। त्यो सुनेकै छैन उसले, युवाले जानेकै छैन त्यो कुरा। त्यसै यो देश आइलाग्यो भन्ने भाइलाई परिरहेछ, त्यसरी आएको होइन यो त। राजाहरूले खुँडा खुकुरी लिएर मैदानमा तरवारसँग खेलेर यो देश जोडेका हुन्, तर अहिलेको पिँढीले त्यो सुनेकै छैन। हाम्रो अहिलेको जुन युवा नेतृत्व छ त्यो नेतृत्व हेर्दाखेरि पनि त्यही कुरा थाहा हुन्छ। उनी देशको इतिहास ठिकसँग बुझेका छैनन्, राजतन्त्रको भूमिका र योगदानको बारेमा ठिकसँग उनीहरूलाई भनिएको छैन। किन राजाले आफ्नो वरिपरि राखेका मान्छेहरू जय जयकार गर्नेवाला मात्रै थिए। अहिलेका दलहरू त जय जयकार खोज्दा रहेछन् भने अब राजा महाराजाहरूले जय जयकार खोज्दैन नै भाइ। त्यो जय जयकार भनेको चाहिँ दासत्व हो। त्यसकारण मैले भनेको छु हरेक दलभित्रको कमैया प्रथा अन्त्य नै आजको तात्कालिक प्रश्न हो। पहिला यिनीहरूलाई चाहिँ मुक्त कार्यकर्ता बनाउनु पर्यो। त्यो चाहिँ मैले नभएको हुनाले त्यो कुरामा नेपाली जनताहरू सही तरिकाले जानकार छन्। राजतन्त्रलाई हेर्ने दृष्टिकोण उनीहरू विष्णुको अवतारको रूपमा मान्छन्, राजा बिना हुँदैन इत्यादि भन्छन्। म मात्रै हुँ, राजाहरूले यो देश जोडेका हुन्, उनीहरूले लडेर भिडेर यो देश आर्जन गरेका हुन्। तर त्यो आर्जित सम्पत्तिलाई समयअनुसार चाहिँ अगाडि बढाउन चुकिएको हुनाले जुन कुरा कतारमा भयो, जुन कुरा कुवेतमा भयो, जुन कुरा युकेमा भयो, जुन कुरा जापानमा भयो, जुन कुरा लक्जेमबर्गमा भयो, नर्वेमा भयो, बेल्जियममा भयो, अहिले पनि संसारका अति धनी मुलुकहरू जम्मै राजतन्त्रात्मक छन्। सबभन्दा राम्रो प्रणाली ती नै छ। अनि यहीँ चाहिँ त्यस्तो किन हुन सकेन त? त्यसपछि राजतन्त्र गएको यो हो नि त कारण त। यसरी व्याख्या गर्ने जुन राजाको कुरा गर्ने मान्छे अहिलेसम्म मैले देखेको छैन। खालि सरकार राजा बिना हुँदैन, सिद्ध्याइन्छ, अरूलाई थुनिन्छ, छेकिन्छ, कुटिन्छ, पिटिन्छ। अब थुनेर छेकेर कुटेर पिटेर पनि समस्याको समाधान हुन्छ? त्यसमा त उनीहरूले पनि थुन्छन्। र यहाँ भन्न थाले राजालाई नजरबन्द गर्ने, दुर्गा प्रसादलाई थुन्ने, त्यो त साधारण कुरा हो नि।
तर दुर्गा प्रसादले प्रेस विज्ञप्ति पनि निकालिसक्यो।
ठिकै छ, निकालुन् अब, तर त्यतिले त हुँदैन नि त, अझ लड्नुपर्छ। जस्तो केपी ओलीको कुरा 14 वर्ष जेल बसेका छन् बाबा, त्यसै केपी ओली त्यहाँ पुगेका हुन् र ऊ शेरबहादुर नै 8 वर्ष जेल बसेका छन्। त्यो जिब्रो चाहिँ पनि पुलिसले करेन्ट लगाइदिएको भनेर हल्ला पिटाएका छन्।
करेन्ट लाग्यो।
अब त्यसै शेरबहादुर भएका हुन् र अब अहिले उनले चाहिँ त्यही बलमा
राजालाई होइन नजरबन्द गर्ला यो सरकार।
के भन्नु, राजनीतिले त गर्छ, त्यहाँ के गर्छन् मलाई थाहा छैन, तर ल एन्ड अर्डरको लागि सरकारले त सबै कुरा गर्छ।
जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सभाको आकस्मिक र शून्य समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद। मैले समय माग गरेका थिएँ। केही दिन यता यो गरिमामय सदनमा मान्यज्यूहरूले मैले सम्हालिराखेको मन्त्रालयका कर्मचारीको सन्दर्भमा लिएर केही प्रश्नहरू गर्नुभएको छ र म यो प्रश्नको संक्षिप्त जानकारी दिन चाहन्छु। खास गरेर विद्युत प्राधिकरणको सन्दर्भमा एमडीले किन 0 नम्बर पाए भन्ने प्रश्न अलि बढी उठेको देखियो। यसमा खास गरेर नेपाल सरकारले नियुक्ति गर्दै गर्दा उहाँको नियुक्ति चाहिँ 2078 4/27 साउन 27 गते भएको रहेछ। नियुक्ति गर्दाखेरि नै के भनिएको रहेछ त भन्दा कार्य सम्पादन मूल्याङ्कन गर्ने, हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसका आधारमा पुरस्कृत गर्ने कि उहाँको निष्कासन गर्ने भन्ने विषय उल्लेख भएको रहेछ। यो अलिकति म बेहोरा पनि सुनाउन चाहन्छु। तपाईँको कार्य विवरण, आवधिक कार्ययोजना, कार्य सम्पादन मूल्याङ्कनका आधार, सेवा शर्त र कार्य सम्पादन आधारित प्रोत्साहन सुविधा लगायत व्यवस्था राखी यस मन्त्रालय र तपाईँबीच कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ। तपाईँ र यस मन्त्रालयबीच हुने कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ तथा कार्य सम्पादन सम्झौता अनुगमन यस मन्त्रालयबाट हुनेछ भन्ने मन्त्री परिषदको निर्णय छ कार्य सम्पादनमा। त्यही अन्तर्गत मन्त्रालयले कार्य सम्पादन उहाँसँग गरेको छ। उहाँले भदौ मसान्तभित्र आफ्नो कार्य सम्पादनका लागि अनुरोध गर्ने र कार्य सम्पादनको अवस्था हेरेर उहाँलाई नम्बर दिनुपर्ने, त्यो नम्बरका आधारमा उहाँको क्षमता मूल्याङ्कन हुने व्यवस्था रहेछ। यो अहिले गरिया होइन सामान्य सभामुख महोदय, यो तत्कालीन अवस्थामा गरिएको व्यवस्था हो। र यो भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो।
यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3हरू चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनुभयो भने टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त्यसो भएका कारणले यो मान्यज्यूहरूले पटक पटक उठाइरहनु भएको विषय एउटा विषय त्यो जस्तो लाग्छ। सम्मानित सदनमा मान्यज्यूहरूले कुरा राखिसकेपछि हाम्रो दायित्व हुन्छ यसलाई प्रश्न पार्ने, के भएको हो भनेर सम्मानित सदनलाई जानकारी दिने। अर्को विषय, नाफामा गएको विद्युत प्राधिकरण, नाफामा पुर्याएको एमडी किन हटाउन लागेको या अर्थात् यसरी उहाँलाई किन पटक पटक क्वेसन सोध्नु पर्यो, उहाँले त जे गरे नि हुन्छ नि भन्ने आशयले राम्रो काम गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ, विद्युत प्राधिकरण नाफै नाफा छ भन्ने विषय छ। मलाई पनि पहिले सुन्दाखेरि त्यस्तै लाग्थ्यो सम्मान्य सभामुख महोदय, नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। मन्त्रालयले यहाँ थुप्रै मान्यज्यूहरू आज कम हुनुहुन्छ, पूर्व मन्त्रीहरू त्यस मन्त्रालय अन्तर्गत काम गर्नुभएका, त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ। त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ। यदि पाइन्छ भने यो आर्थिक लेखामा ज्ञान राख्ने मान्यज्यूहरूले अलि बढी जान्नुहुन्छ, त्यो के अपराध होइन? अनि के गर्न खोजियो बोर्डमा भने प्राधिकरण नाफामा छ, यसको प्रति सेयर चाहिँ 100 रुपियाँको सेयरलाई 300मा बिक्री गर्न पर्छ भनेर प्रस्ताव ल्याइयो। मैले भने नाफा यकिन गरौँ न, बा 500मा बिक्ने हो कि, यसो गरौँ, एउटा यसको नाफा नोक्सानीको डिडिए गरौँ भनेर प्रस्ताव गरे मात्रै होइन, डिडिए गर्ने निर्णय गरे, त्यो बोर्डले गर्यो, त्यो निर्णय उहाँ कार्यान्वयन गर्न मान्नुहुन्न। किन कार्यान्वयन गर्नु भएन भनेर लिखित पनि सोधियो, उहाँ जवाफ दिन मान्नुहुन्न। यो मात्रै नाफा होइन, थुप्रै आयोजना, झन्डै 25-26वटा आयोजनाको उहाँ अध्यक्ष हुनुहुन्छ। आयोजनाहरू सञ्चालन छन्, कति कति निर्माण भइसकेका छन्। त त्यो आयोजनामा काम गर्ने मान्छेहरूले, ठेकेदारहरूले रकम प्राप्त गरेका छैनन्। कति रकम हो यकिन भएको छैन, किनभने मन्त्रालयमा रेकर्डै छैन, हेर्नै पाइँदैन र डिडिओ गरौँ भन्दा उहाँ मान्दै मान्नुहुन्न। अब नाफा हो कि होइन भन्ने विषय नाफा हो भनेर मानिदिएर जनतालाई 300मा सेयर बेच्दै गर्दा के हुन्छ होला प्राधिकरणको तपाईँ हाम्रो हविगत के भन्छन् होला जनताले हामीलाई? कि यो पनि मानिदिनु पर्ने? उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा, मान्नु पर्दैन। हामी सबै भनिरहेको छौँ त प्रधानमन्त्री चाहिँ उत्तरदायी हुनु पर्यो, राष्ट्रपति उत्तरदायी हुनु पर्यो। यो मुलुकको शीर्ष तहमा रहेका व्यक्तित्वहरू उत्तरदायी हुनुपर्छ भने एकजना कर्मचारी उत्तरदायी हुनु पर्दैन? त्यो भनेर मैले अघि भनेको लेखिदिउँ न त, उहाँले चाहिँ हुनु पर्दैन भनेर। त्यसो हो त? होइन होला। त हामी सबै कन्फ्युजमा छौँ। त्यस कारणले यो प्रश्न गरिराखेका छौँ, यसको छिनोफानो गर्नुपर्छ भन्ने भयो। एकातिर त्यो लाल आयोगले 22 अर्बको साटो 6 अर्ब उठाए हुन्छ भनेर लेखेको छ, अर्कातिर 22 अर्ब चाहिँ नाफा हो भनेर आम्दानी बाँधेको छ। के हो त भनेर त्यो लाल आयोगको निर्णय सार्वजनिक भयो, धेरै वर्षदेखि सार्वजनिक भएको रहन्छ, सार्वजनिक भयो। मन्त्री परिषदले मन्त्रालयलाई यो निर्णय कार्यान्वयन गर्नु गराउनु भनेर लेखेर पठायो। कार्यान्वयन गर्नु गराउनु भनिसकेपछि मन्त्रालयको दायित्व बन्यो र त्यो दायित्व अन्तर्गत मन्त्रालयले डाक्टर अरविन्द मिश्रको 3 सदस्यीय कमिटी, सायद धेरैले जान्नुहुन्छ होला डाक्टर अरविन्द मिश्र कति स्वच्छ कति निष्पक्ष काम गर्ने व्यक्तित्व हो भनेर, त्यस्तो व्यक्तित्वको कमिटी गठन गरियो, मन्त्रालयले गर्यो र उहाँलाई आवश्यक डकुमेन्ट उपलब्ध गराइदिनुहोस्, यो तपाईँलाई पनि सहयोग हुन्छ, किन तपाईँ पनि व्यवसायीबाट पैसा उठाउनु पर्नेछ भन्नुभएको छ, आम्दानी जोड्नु भएको छ, 22 अर्बभन्दा बढी उठ्यो भने त झन् राम्रो भयो नि, यसलाई सहयोग गर्नुहोस् भनियो, लिखित भनियो। 9 पटकसम्म यस्ता विभिन्न प्रकारका लिखित अनुरोध गरियो, सुन्नुहुन्न, मान्नुहुन्न, यसलाई अर्को अर्थमा भन्यो भने टेर्नुहुन्न त पर्दैन, सरकारको अनुरोधलाई टेर्नु हुँदैन, पर्दैन, मान्नुहुन्न त डिडिए हुन सकेका छैन। त्यो कमिटीलाई केही पनि दिनुभएको छैन। आज 3.5 महिना बढी भयो कमिटी गठन भएको। यसरी चल्ला त मुलुक, सरकार यसरी नै चल्ला? यसका नाममा विभिन्न आरोप प्रत्यारोप सुन्छु मैले, त्यस्तो होइन। मान्य ज्यूहरू, सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, त्यसो भएको कारणले यकिन गर्न पाइएको नपाइएको नाफाको जनतामाथि कसरी त्यो 300मा सेयर बेचेर त्यो बोझ बिसाउन सकिन्छ र? त्यसो भएका कारणले हामी आज यस अवस्थामा आइपुगेका हौँ। मलाई के लाग्थ्यो भने धेरै समय प्रतिपक्ष प्रमुख दलका नेताहरूले यो मन्त्रालय सम्हाल्नु भएको कारणले उहाँहरू बढी जानकार हुनुहुन्छ, उहाँहरूले बढी सहयोग गर्नु होला भन्ने मैले अपेक्षा पनि राखेका थिएँ। मैले संवाद पनि गरेको छु उहाँहरूसँग। उल्टो प्रतिप्रश्न हुन थाल्यो। यसरी बुझ पचाउँदै गयो भने समाज कहाँ पुर्याइन्छ होला हामीहरूले, यो चिन्ताको विषय छ। अर्को, लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोड सेडिङको अन्त कसरी भएको थियो भनेर। लोड सेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्मान्य केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यस कारणले लोड सेडिङ अन्त भएको हो। लोड सेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। त त्यो आउँदै गर्दा कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो गरेका काममा कन्जुसाइ कहाँ गरौँ भनेको छ र उहाँलाई धन्यवादै दिन सकिन्छ। यहाँ उठेका प्रश्नहरू मात्रै मैले निवेदन गर्न चाहेको, त्यो त्यस्तो होइन है मान्यज्यूहरू, यो भ्रम नपालौँ भनेर आग्रह गर्न मात्रै चाहेको हो। नेपाल बङ्गलादेश भारतमा विद्युत बिक्री गर्ने कुरा उहाँको प्रमुख भूमिका छ। त्यस कारणले उहाँले कानुन नमाने पनि हुन्छ भन्ने जुन मान्यता राखिया छ त्यसमा पनि उहाँको प्रमुख भूमिका होइन। भारतमा विद्युत बिक्री गर्नेका थुप्रै निर्णयहरू, सम्झौताहरू मान्यज्यूहरूलाई थाहा हुनुपर्छ छ। तत्कालीन स्वर्गीय सुशील कोइरालाका पालामा भएका सम्झौता, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएका सम्झौता र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको सम्झौताका आधारमा त्यहाँ बिक्री गर्ने बाटो खुलेको हो हामीहरूलाई। राम्रो पक्ष छ यो, गर्व गरौँ यसमा। हामीले आयात र निर्यात बराबर बनाएका छौँ, अझ निर्यात बढी गर्न सकेका छौँ, यो गर्व गरौँ। हाम्रो स्रोतको उपयोग गरेर हामीहरूले यो काम गर्न सकेका छौँ। बङ्गलादेश विद्युत निर्यात गर्दै गर्दा पूर्व प्रधानमन्त्रीज्यूहरूको भूमिका छ, सरकारहरूको भूमिका छ, पूर्व मन्त्रीज्यूहरूको भूमिका छ। यसपटक पनि निर्यात गर्ने क्रममा भारत सरकारको निकै ठुलो भूमिका रह्यो बङ्गलादेश, किनभने ग्रिड बङ्गलादेश जानका निमित्त ट्रान्समिसन लाइन भारतको प्रयोग गर्नु पर्थ्यो र भारत र बङ्गलादेशमा भएका हाम्रो राजदूतहरूको भूमिका छ र अहिलेको परराष्ट्र मन्त्री आर्जु देउवा राणाज्यूको महत्त्वपूर्ण भूमिका छ। सम्झौता पनि गऱ्यौँ, कार्यान्वयन पनि यसै पटक गऱ्यौँ, 40 मेगावाट भए पनि बिक्री गऱ्यौँ। यो पनि हामी सबैले गर्व गर्दा हुन्छ। हाम्रो स्रोत बङ्गलादेशसम्म पुर्याउन पाइयो, उज्यालो त्यहाँसम्म पुर्याउन पाइयो, यो एकजना एमडीको कारण भएको होइन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अझै मसिनो गरेर डिटेलमा यसका दस्तावेजहरू पढ्न म अनुरोध पनि गर्न चाहन्छु। त्यसो भएका कारणले अहिले हामी कहिले निर्यात गर्छौँ, कहिले आयात गर्छौँ। त्यो निर्यात गर्दा पनि आयात गर्दा पनि प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, कानुन मान्नुपर्ने हुन्छ।
संविधान मान्नुपर्ने हुन्छ। विगतमा पनि 4% मूल्य वृद्धि हुने गरी भारतमा गएर सम्झौता गरिएको रहेछ एमडी साहबको नेतृत्वमा। यसपटक पनि 1.5 1.5% महँगो हुने गरी विद्युत आयात गर्नका लागि सम्झौता गरियो। यो गर्नु पर्थ्यो होला, सरकारले त्यसको अनुमति दिन्थ्यो होला, तर त्यसको निश्चित प्रक्रिया छ। दायित्व थपिने विषय यसै सहजै त्यसै गर्न पाइँदैन, कसैसँग त्यो अधिकार छैन। अधिकार छ भने सम्मान्य राष्ट्रपतिज्यूलाई छ, हाम्रो कानुनी व्यवस्था त्यो छ, हाम्रो संविधानमा त्यो व्यवस्था छ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई छ र परराष्ट्र मन्त्रीज्यूहरूलाई छ, अरू मन्त्रीज्यूहरूलाई छैन। यस प्रक्रियामा के गर्नुपर्छ भने त्यो प्रस्तावहरूका बीचमा छलफल गर्न पाइन्छ। विभिन्न कमिटीहरू छन्, छलफलहरू हुन्छन्, दुई देश बीचमा वार्ता छलफल हुन्छ। त्यो छलफलहरूलाई ल्याएर विद्युत प्राधिकरणको बोर्डमा पास गराएर अर्थ मन्त्रालयको सहमति ल्याएर क्याबिनेट पास गरेर मात्रै हस्ताक्षर गर्न पाइन्छ। यो अघिल्लो क्याबिनेटले नै निर्णय दिइसकेको भन्ने भ्रमपूर्ण कुरा गर्न पाइँदैन। त्यो क्याबिनेटको पनि त्यस्तो निर्णय होइन। त्यस क्याबिनेटमा पनि छलफल गर्ने सम्मको निर्णय हो, अधिकार हो, त्यो कमिटी हो। त्यस बेला म आफै पनि भारतमै थिएँ, सचिवज्यू पनि भारतमै हुनुहुन्थ्यो। सचिवज्यू र उहाँहरूको एउटा जोइन्ट मिटिङ पनि थियो, एमडीज्यूको 12 जना कर्मचारी साथीहरू हुनुहुन्थ्यो, म थिएँ। जाँदा प्लेन अलगै पर्यो, आउँदा अलगै पर्यो, होटेलमा बसाइ अलगै भयो। न यो विषयमा सोधियो, न यो विषयमा छलफल भयो, न यो विषय थाहा भयो। हुँदै पनि मैले प्रक्रियागत कुरा भने। यस्ता प्रक्रियागत कुरा मान्नु पर्दैन, नमान्ने हो, जे गर्दा पनि हुन्छ। यस्तो गर्न पाइन्छ र भने पाइँदैन होला नि त। त्यस कारणले प्रश्न गर्नु परेको हो। भोलि यी प्रश्न यत्तिकै छोडिदिँदा मैले सम्हालेको मन्त्रालय हुँदै गर्दा म माथि पनि त कुनै बेला प्रश्न उठ्न सक्छ नि। प्रक्रिया पुरा गर्यौ तिमीले, कसरी सम्झौता गर्यौ, कसरी यसमा खरिद गर्यौ? हामीले आन्तरिक विद्युतको महसुल बढाउन पनि नियमन आयोगको स्वीकृति लिनुपर्छ बोर्डको निर्णय गरेर। भनेपछि यसरी केही पनि नमान्नु पर्ने, कसैलाई सुन्नै नपर्ने, मैले राम्रो गर्नुहोस्, काम गर्नुहोस्, म पूर्ण रूपले सहयोग गर्छु भने पटक पटक 20औंचोटिभन्दा बढी भने छलफल नगरे होइन। मसँग उहाँको व्यक्तिगत केही छँदै छैन। सबैले राम्रो काम गरे भन्नुभएको थियो होला भनेर म पनि उहाँसँग खुसी नै थिएँ, उत्साहितै थिएँ। तर जति खोतल्यो त्यति भङ पर्छ। हेर्दै जानु होला। म आग्रह गर्न चाहन्छु, एकचोटि डिडिए गरेर हेरौँ। म यति निवेदन गर्न चाहन्छु, राम्रो भए जतिमा पुरस्कार दिन, सलाम गर्न पनि तयार, तर नीति नियम कानुन चाहिँ सबैले मान्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी सांसदहरू, जनप्रतिनिधिहरू कहिले सत्ता यता होला, कहिले उता होला, एउटा कर्मचारीलाई काँधमा बोकेर हिँड्दा गाउँघरतिर भन्छन् अलि राम्रो छैन, संसदमा बोल्न हुने कि होइन, बच्चालाई काँधमा बोकेको पिसा फेर्दैछ भन्छ। त्यस्तो अवस्था नहोस्, म आग्रह गर्न चाहन्छु। म यस शब्दको लागि क्षमा पनि प्रार्थी छु। मैले खाली गाउँघरमा सुनेको भएर भनिहालेँ। त्यस कारणले यी विषयहरूको उठान गर्न पर्यो। त्यस्तो होइन, राम्रो कर्मचारी हुन पनि सक्नुहुन्छ, तपाईँ आफैले भोग्नु भएको छ। मैले धेरै सुनेको छु। 8 वर्ष हुन लाग्यो उहाँ दुई कार्यकाल व्यतीत गर्दै हुनुहुन्छ, बिचमा 3-4 महिना हितेन्द्रजी हुनुहुन्थ्यो।
उहाँलाई यता सार्दाखेरि अहिलेसम्म सम्माननीय अदालतले त्यो मुद्दा फर्च्योटै नगरी पेशी नै नराखी सकेको अवस्था छ। झन्डै आधा दर्जन मान्यज्यूहरू मन्त्री हुनुभयो, प्रतिपक्षी दलका ठुला नेताका पार्टीका, उहाँहरूलाई राम्रो ज्ञान छ सबैले, खालि नभन्नु भएको मात्रै हो। म उहाँहरूलाई पनि खुलेर भन्न आग्रह गर्न चाहन्छु। म यस विषयमा अस्ति नै उहाँहरूले भन्नुभयो, यो मान्यहरूले प्रतिपक्षले प्रश्न गरिसकेपछि सरकारले उत्तर दिनुपर्छ भन्नुभयो, हो ठिकै हो, जायजै लाग्यो भने। अनि एउटा कर्मचारीका विषयमा कुरा गर्नु हुँदैन नि मन्त्रीले, मान्यहरूले भन्नुभयो। मलाई त्यो पनि ठिकै लागेको थियो। अहिले त पुरा हलमा पुरै प्रतिपक्षका नेताहरू उठेरै कर्मचारीका विषयमा भन्न थाल्नुभयो, गीतमा पनि भनिरहनु भएको छ। मान्यज्यूहरूले सम्झे जस्तो विषय मात्रै छैन है, गम्भीर बनाऊ। म आग्रह गर्न चाहन्छु, अब सरकार परिवर्तन भएकै कारणले यस्तो भन्नुपर्छ भने त मलाई थाहा भएन। अब सरकार परिवर्तन भएको झोक हो भने मलाई पनि अलिअलि, म सङ्खुवासभामा पार्टी सभापति थिएँ, यहाँहरूको पार्टी र हाम्रो पार्टी सहकार्य गरेर चुनाव लडेकै हो। हामीलाई निर्वाचित गर्दा यहाँहरूका हात गलेका होलान्, दुखेका होलान्। यहाँहरूलाई निर्वाचित गर्दाखेरि हाम्रो ढाड अहिलेसम्म सोझिन सकेका छैन, सिधा उभिएर हेर्न सकेका छैनौँ। हामीलाई कता कता माया त छ त, तर परिस्थिति त यही हो नि। अब त्यस आवेशमा भनेको हो भने मलाई भन्नु केही छैन। अब किन भयो त यस्तो भन्ने कुराको म एउटा मात्रै निवेदन गर्न चाहन्छु। 32 वर्षका ठिटाले 89 वर्षका बाउलाई तिमी जेठा चाहिँ हौ, बाउ चाहिँ मै हो, त्यस कारणले मैले चलाउँछु भन्न थालेपछि समस्या भएको मात्रै हो नि त। म 32 वर्षको युवै हो, बाउलाई सघाउँछु भने अब यस्तो कहाँ हुन्थ्यो होला र? यदि त्यो हो भने है, मलाई थाहा छैन। त्यस कारणले माया त छँदैछ फेरि पनि। यसो यसलाई यसको गहिराइमा पुगेर छलफल गरौँ, म आग्रह गर्न चाहन्छु। म अझै, किनभने मुलुक तपाईँ हामी सबैको हो, मुलुक राम्रो भए तपाईँ हामीले उन्नति प्रगति गरेको अनुभूति गर्ने, जनताले सेवासी दिने हो। होइन भने यो घानमा पालो पालो सबैजना पर्ने नै हो। म यति निवेदन गरेर सम्मान्य सभामुख महोदयले समय दिनुभयो, यसरी कर्मचारीकै विषयलाई लिएर यति धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।